नमस्कार, बज्जिकाञ्चल अनलाइन टिभीको यो रिपोर्टिङमा तपाईँ सम्पूर्णलाई स्वागत छ। हामीसँग हुनुहुन्छ रौतहटको फतुवा बिजयपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अनिरूद्व प्रसाद यादव उर्फ संजयजी। तपाईँलाई धेरै धेरै स्वागत छ भिडियोमा। वडामा कमै बजेट हुन्छ, कमै बजेटमा तपाईँले जुन हिसाबले कृषिलाई, कृषि क्षेत्र कृषकलाई लक्षित गरी कामहरू गर्नुभएको छ, त्यसको निकै अहिले चर्चा छ। तपाईँले कृषि सडकहरू दुई तिनवटा यो शीतलपुर तपाईँको वडा पर्दछ, यहाँ चाहिँ तपाईँले निर्माण गराउनु भएको छ। अन्य किसानलाई लक्षित गरी तपाईँले कसरी काम गरिरहनु भएको छ त अहिले?
सबभन्दा पहिला के छ, यो हाम्रो फतुवा बिजयपुर नगरपालिकाको 2 नम्बर वार्डको भित्र मैले चुनावको टाइममा जनसभामा मैले प्रतिबद्धता गरेको थियो कि यहाँ सबभन्दा कठिनाइ हाम्रो सिँचाइ हो। सिँचाइलाई कसरी हामी सफल बनाऊ, के गर्नुपर्छ मलाई अब म गरिदिन्छु। अब हरेक चिज सिँचाइको लागि के के चाहियो म सबै व्यवस्था गर्छु। र सबैभन्दा पहिला मैले के हेरेको थियो कि सिँचाइ गर्नलाई पहिला बाटोको आवश्यकता थियो। त्यही बाटोको आवश्यकता थियो त मैले के गरेँ, मेरो वार्डमा तपाईँको 95-97% जनसमुदायहरू एक ठाउँमा मैले भेला गरेर उहाँलाई मैले भन्छु कि तपाईँहरू मलाई साथ दिनु, तपाईँको प्रत्येक खेतीमा म बाटो निकालिदिन्छु। बाटो निकाल्दाखेरि तपाईँहरूले आउन जाउनमा सजिलो हुन्छ। सजिलो भयो भने म पोल तारको व्यवस्था गरिदिन्छु, सानो ट्युबवेलको व्यवस्था गरिदिन्छु। तर मैले सानो ट्युबवेलको पहिले काम गरेको छु। तर यो सबै व्यवस्था भयो भने सिँचाइ अलि सजिलो हुन्छ।
तपाईँको ब्याकग्राउन्डमा अहिले नयाँ कृषि सडक देखिरहेको छ। तपाईँ निर्वाचित भएदेखि यहाँ दुईटा कृषि सडकहरू, खास गरी मर्जातपुर चिरचिरिया जाने चौर छ, यहाँ बाटो थिएन। अर्को चाहिँ तपाईँले उता मर्जातपुर जानेमा नयाँ कृषि सडक यस वर्ष अघि नै निकाल्नु भएको थियो। खास यहाँ यो कृषि सडक नहुँदा कस्ता खालका समस्याहरू थिए त?
अब के समस्या, यो वार्डमा तपाईँको हाम्रो तिनवटा ठुलो ठुलो चौरहरू छ। त्यो ठुलो चौरमा के खेतीपाती गर्नलाई धेरै अप्ठ्यारो भयो। धेरै अप्ठ्यारो भएर अब तपाईँको यता मर्यादपुर पऱ्यो, एउटा मौलापुर, उता सोनर्निया। अब यो तिनटैलाई मैले के गरेँ कि अब कुन नाकाबाट कहाँबाट म बाटो निकाल्दाखेरि यो तिनटै एकै ठाउँमा जोइन हुन्छ। त्यही मैले सोच्दाखेरि हेर्दाखेरि अब यो हाम्रो शीतलपुरको हाम्रो छठघाटनिर मानौँ न, छठघाटदेखि मैले मौलापुर नगरपालिकाको सिमानासम्म एउटा बाटो निकाल्दाखेरि यो तपाईँको सोनर्निया, मौलापुर, मर्जातपुर एक ठाउँमा जुट्यो। अब अर्को कुरा एउटा तपाईँको बर्गिनिया हाम्रो चौर छ उतातिर, त्यही छठ घाटनिरदेखि तपाईँको मेन रोड हाम्रो कालो पत्रसम्म मैले निकालेँ बर्गिनिया जानु बाटोमा। अब त्यही सबै अब सजिलो भइसकेछ। हाम्रो योजनामा त तपाईँको कृषि बाटो हाम्रो पालीमा लगभग 9वटा आयो। हाम्रो अब योजनामा 3टाहरू बाँकी छ।
9वटा निर्माण गरिसक्नु भएको छ। कति कति मिटर जति होला ती बाटाहरू?
तपाईँको एउटा 800 छ, एउटा 1000, 1 किलोमिटर मान्नु, यो तपाईँको 2 किलोमिटर छ।
अर्को चाहिँ यस वर्ष अघिको चाहिँ ग्राभल पनि गराउनु भएको छ, त्यो एकदमै सहज भएको छ किसानलाई।
2.5 किलोमिटर ग्राभल गराएको छु।
तपाईँको वाडामा यस सबै काम गर्नको लागि कस्ता खालका समस्याहरूको सामना गर्नु पर्यो त?
समस्या चाहिँ कोही खास गर्नु त पर्दैन। अब यहाँको हाम्रो धेरै संस्कार मान्छेहरू छ। अब प्रत्येक गाउँमा दुई चारजना भइहाल्छ नि डिस्टर्ब गर्नलाई, अब उहाँसँग समस्या हुँदैन।
जे होस् तपाईँहरूलाई स्थानीयको साथ सहयोग प्राप्त गर्नुभएको छ।
साथ छ, साथ छ।
यसको अलावा तपाईँको वडामा चाहिँ अन्य के के कामहरू गर्नुभयो?
अब एउटा के छ, अब मैले के हेर्दाखेरि वर्षौँदेखि अल्पत्रमा रहेका हाम्रो एउटा दुर्गा मन्दिर छ शीतलपुरमा। यो फतुवा बिजयपुर नगरपालिकाको 2 नम्बर वार्डमा एउटा सातो बहिनी भन्ने एउटा मन्दिर छ। त्यहाँ बाटोको कुनै प्रमाणै थिएन। अब उहाँलाई आउन जानलाई धेरै समस्या थियो।
यही हाम्रो स्वास्थ्य चौकीको निर त्यो ठाउँ छ, धेरै नै ठाउँ छ, अलानी छ, पहिल्यैदेखि अलानी हो। पहिले मान्छेहरू सबै भोग गरेको थियो। मैले सबै व्यवस्थापन गरेर मैले सबै सहमति जुटाएर सबै खाली गराएँ। खाली गराएपछि एउटा स्वास्थ्य शाखा छ हाम्रो यहीँ, त्यो पनि लवार्सै अवस्थामा थियो। अब स्वास्थ्यमा पनि काम भइरहेछ, त्यो कम्पाउन्ड सम्पाउन्ड गरेर सबै व्यवस्थापन गरिरहेछ। त्यो बाटोको पनि मैले सुचारू गरिसकेको छु। त्यो मन्दिर पनि अब लाइटमा आउँछ। त्यो अब वर्ष त कति अब मान्नु न, अब त्यो 100 वर्षभन्दा पुरानै छ।
त्यो बाटोविहीन थियो, त्यसलाई चाहिँ निर्माण गराउनु भयो, बाटो निकाल्नु भयो। यो त स्वास्थ्य र यो कृषिको भयो। शिक्षामा चाहिँ तपाईँको वडामा रहेको विद्यालयमा कतिको परिवर्तन पाउनु भएको छ? तपाईँ आउनु अघि कस्तो थियो, अहिले चाहिँ के छ?
अब म त आउने बेलामा तपाईँको मावि स्कुलमा हाम्रो 3टा प्राविको टिचर थियो। मैले त कतिचोटि भनिसकेको छु मिडियामा। अब यहाँ विद्यालयमा धेरै राजनीतिक छ। अब सबै राजनीतिलाई मध्यनजर राखेर त्यो म आफै अब जति यो वार्डको हैसियत छ त्यो सबै हैसियत हेरेर सबै आफ्नो बल लगाएर अहिले नै हाम्रो मावि 12 क्लास चलिरहेछ। अहिले हाम्रो 60% सुधारमा छ। अब सुधारमा भयो भने अहिले ठिकै छ विद्यालयहरू।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ हामी मार्फत?
अन्तमा मैले के भन्नु, यो हाम्रो 2 नम्बर वार्डको जनसमुदायमा मलाई तपाईँहरू साथ सहयोग दिनु, तपाईँले के के चाहियो, के के सुविधा चाहियो, हाम्रो 2 नम्बर वार्ड कसरी प्रगति हुन्छ म गर्नलाई तयार छु। तर मलाई के के तपाईँहरू साथ दिनु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।